मित्रहरू, आजको यस भिडियोमा म एसईई परीक्षा 2075-76 को रिजल्टलाई मार्कसिट सहित कसरी हेर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। रिजल्ट हेर्ने तरिकालाई म अफलाइन र अनलाइन गरेर मुख्यतया दुई भागमा वर्गीकरण गरेर सिकाउने छु। भाग नम्बर 1, अफलाइनको मेथड। अफलाइनको मेथडमा तपाईले इन्टरनेट नहुँदाको समय आफ्नो मोबाइलबाट आफ्नो रिजल्टलाई हेर्न सक्नुहुनेछ। नम्बर 1, यदि तपाईसँग मोबाइल छ भने तपाई आफ्नो मेसेज बक्समा जानुहोस्। मेसेजमा गइसकेपछि मेसेजको यो रिसिभ लेखेको ठाउँमा तपाईले 35001 टाइप गर्नुहोस् अथवा 35566 पनि टाइप गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तल यहाँ मेसेज लेख्ने ठाउँमा यसरी क्लिक गर्नुहोस् र तपाईले टाइप गर्नुहोस् यहाँ SEE एक स्पेस छोड्नुहोस्। त्यसपछि तपाईले सिम्बल नम्बर टाइप गर्नुहोस्। सिम्बल नम्बर टाइप गरिसकेपछि तपाईले अल्फाबेट पनि हाल्नुपर्ने हुन्छ र अल्फाबेट हालिसकेपछि तपाईले यसलाई सेन्ड गरिदिनुहोस्। सेन्ड गरिसकेपछि तपाईले आफू पास र फेल के हुनुभएको छ त्यो तुरुन्तै तपाईले जानकारी पाउन सक्नुहुन्छ। अर्को दोस्रो नम्बरमा छ, यदि तपाईसँग एनटिसी सिम छ भने तपाईले सिधै डायल प्याडमा गएर 1600 डायल गरेर तपाईले यहाँ आउने इन्स्ट्रक्सनहरूलाई फलो गर्दै आफू फेल अथवा पास भएको सम्पूर्ण कुराहरू तपाईले जानकारी पाउन सक्नुहुन्छ। यो त थियो अफलाइनको तरिकाबाट एसईई को रिजल्ट हेर्ने तरिका। यसैगरी मित्रहरू, अब म यहाँहरूलाई रिजल्ट चेक गर्ने तरिकाको दोस्रो भाग अनलाइन मेथडतर्फ लिएर जाँदैछु। यसमा हामीले पाँचवटा वेबसाइटद्वारा आफ्नो रिजल्टलाई मार्कसिट सहित अथवा ग्रेड सिट सहित हेर्न सक्छौँ। यसका लागि यहाँहरूले आफ्नो मोबाइलमा रहेको कुनै पनि ब्राउजरलाई ओपन गर्नुपर्नेछ। ब्राउजर ओपन भइसकेपछि यो ब्राउजरको सर्च बारमा टाइप गर्नुहोस् see.ntc.net.np र आफ्नो मोबाइलको किबोर्डमा रहेको गो अथवा सर्च बटनलाई यसरी क्लिक गरिदिनुहोस्। सर्च बटनलाई क्लिक गर्ने बित्तिकै यहाँले SEE result 2075 secondary education examination coming soon भनेर यहाँ अहिले म्यासेज देख्नु भएको छ र यो तपाईले रिजल्ट प्रकाशित भइसकेको टाइममा गर्नुभयो भने यो तपाईले देख्न पाउनुहुन्न। त्यहाँ तपाईले सिम्बल नम्बर र डेट अफ बर्थ हाल्ने तपाईले सेक्सन पाउनुहुनेछ। त्यो सेक्सनमा तपाईले आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ हालेर ग्रेड सिट सहितको मार्कसिट चाहिँ हेर्न सक्नुहुनेछ। त्यसैगरी अब म अनलाइन मेथडकै दोस्रो तरिकामा यहाँलाई लिएर जाँदैछु। यसका लागि तपाईले पुनः सर्च बारमा टाइप गर्नुपर्नेछ results.ekantipur, E K A N T I P U R ekantipur.com र यति टाइप गरिसकेपछि तपाईले यो गो अथवा सर्चको बटनमा क्लिक गर्नुहोस्। अहिले यहाँ तपाई देख्न सक्नुहुन्छ check your SEE result 2075 SEE result with marksheet भनेर यहाँ आएको छ। यसमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। अब यति भइसकेपछि यहाँ तपाईले यहाँ इन्टर your symbol number भनेको छ। यहाँ तपाईले सिम्बल नम्बर हालेर सिम्पली यहाँ गोमा क्लिक गर्नुहोस्। गोमा क्लिक गर्ने बित्तिकै तपाईले आफ्नो मार्कसिट सहितको रिजल्टलाई हेर्न सक्नुहुन्छ। यसैगरी यहाँलाई म अर्को तरिकातर्फ लिएर जाँदैछु, जसमा तपाईले ब्राउजरमा यहाँ टाइप गर्नुपर्नेछ soce.gov.np र यति टाइप गरिसकेपछि यहाँले गोमा क्लिक गर्नुहोस्। गोमा क्लिक गरिसकेपछि तपाईले office of the controller examination देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ तपाई देख्न सक्नुहुन्छ यहाँ माथि सिम्बल नम्बर तपाईले राख्नुपर्ने हुन्छ, त्यसपछि डेट अफ बर्थ राख्नुपर्ने हुन्छ र यहाँ गेट रिजल्टमा क्लिक गरेपछि तपाईले ग्रेड सिट अथवा मार्कसिट सहितको रिजल्टलाई तपाईले यसबाट हेर्न सक्नुहुनेछ। त्यसैगरी यहाँलाई म अर्को वेबसाइटतर्फ लिएर जाँदैछु, जसका लागि तपाईले पुनः ब्राउजरमै जानुपर्नेछ। ब्राउजरको सर्च बारमा टाइप गर्नुहोस् see.edusenjal.com type गर्नुहोस् र यसलाई क्लिक गरिदिनुहोस्। क्लिक गर्ने बित्तिकै अहिले तपाईँ यहाँ देख्न सक्नुहुन्छ एसईई रिजल्ट पब्लिसिङ सुन भनेको छ। यदि यो पब्लिस भइसकेको खण्डमा यहाँले डेट अफ बर्थ र सिम्बल नम्बर राख्ने सेक्सन पाउनुहुनेछ। त्यहाँ सिम्बल नम्बर र डेट अफ बर्थ राखिसकेपछि ग्रेड सिट सहितको मार्कसिट अथवा रिजल्ट हेर्न सक्नुहुनेछ।
यसै गरी यहाँलाई म अन्तिम वेबसाइटतर्फ लिएर जाँदैछु, जसका लागि पनि तपाईँले कुनै पनि ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। ब्राउजरको सर्च बारमा टाइप गर्नुहोस् neb.gov.np type गर्नुहोस् र यसलाई सर्च गरिदिनुहोस्। सर्च गर्ने बित्तिकै फर्स्टमै रिजल्ट नेसनल इक्जामिनेसन बोर्ड देख्न सक्नुहुन्छ। यसमा यसरी क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै राष्ट्रिय परीक्षा बोर्डको यो वेबसाइट खोल्छ। यहाँ तपाईँ अहिले तल देख्न सक्नुहुन्छ SEE result 2075 secondary education examination coming soon भनेको छ। यो अहिले रिजल्ट नआउँदैको अवस्थामा हो। आइसकेपछि तपाईँले यो म्यासेज देख्नुहुन्न, तपाईँले सिम्बल नम्बर र डेट अफ बर्थ हाल्ने सेक्सन देख्नुहुनेछ। त्यहाँ तपाईँले सिम्बल नम्बर र डेट अफ बर्थ हालेर आफ्नो ग्रेड सिट अथवा मार्कसिट सहितको रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ। मित्रहरू, मैले यो धेरै वेबसाइटहरू किन भने यदि रिजल्ट आइसकेपछि सबैजनाले रिजल्ट हेरिरहेका हुन्छन्, हेर्न खोजिरहेका हुन्छन्, त्यस अवस्थामा सर्भर डाउन हुन सक्छ र तपाईँले तुरुन्तै रिजल्ट पाउन सक्नुहुन्न। त्यसैले एउटा कुनै वेबसाइटको सर्भर डाउन भयो भने तपाईँ अर्को अर्को वेबसाइट भिजिट गरेर आफ्नो रिजल्टलाई चाहेको समयमा तुरुन्तै हेर्न सक्नुहुनेछ। धन्यवाद।
मित्रहरू, यो भिडियो यहाँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आज यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।